मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य श्री रामसहाय प्रसाद यादवलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, 7 गते सम्माननीय राष्ट्रपतिज्यूले यो सङ्घीय सदनको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्नुभएको 2075-76 को नीति तथा कार्यक्रमको सन्दर्भमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि बलिदान गर्नुभएको सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सम्माननीय राष्ट्रपति महोदयले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि बलिदान गर्नुभएको सम्पूर्ण शहीदहरूलाई अपमान गर्नुभएको मैले महसुस गरेको छु। अहिले गणतन्त्रको अवस्थामा हामी बसिरहेका बेला निरङ्कुश राजतन्त्रको व्यवहारलाई यो गरिमामय सदनमा सम्बोधन गर्नु यो राष्ट्रको लागि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि र शहीदहरूका लागि यो अपमानजनक कुरा हो। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत आउने दिनमा यो गरिमामय सदनका सर्वोच्च पद भनेको सम्माननीय सभामुखलाई सम्बोधन गरियोस् भन्ने मेरो जोरदार माग छ, आग्रह छ। आज मैले छलफलको क्रममा र मैले यो नीति तथा कार्यक्रममा राखिएको संशोधनको सम्बन्धमा मैले 4, 5 र 14 र 15 दुई चारवटा बुन्दामा मैले संशोधन हालेको छु। सम्माननीय सभामुख महोदय, निरङ्कुश राजतन्त्र, एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणालीलाई अन्त गरेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। तर नीति र कार्यक्रममा संविधानको प्रस्तावनालाई पनि अवमूल्यन गर्ने काम गरिएको छ। लोकतन्त्र, पूर्ण लोकतन्त्र भनेको के? कहीँ पनि नीति तथा कार्यक्रममा कुनै पनि हरफमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र, समानुपातिक समावेशीकरण, राष्ट्रिय पहिचानका मुद्दाहरूलाई कहीँ पनि उल्लेख गरिएको छैन। के हो कहीँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा निरङ्कुश राजतन्त्रको गन्ध त आएको छैन? के निश्चित रूपमा यो विगतमा सङ्घीयतालाई जबरजस्ती स्वीकार्ने कुरालाई अहिले त प्रमाणित गरेको त छैन। त्यसैले अहिले संविधानमा जे सुकै भए तापनि हुन त संविधान हामीले स्वीकार गरेका छैन। संविधानमा हाम्रा आफ्ना असहमतिका मुद्दाहरू थुप्रै छन्, तर यो 80 र 85% को सङ्ख्यामा यो फास्ट ट्र्याकको नाममा जारी गरिएको संविधानलाई आफै जनयुद्ध गरेर संविधानमा सशस्त्र सङ्घर्ष भन्ने उल्लेख गरे तापनि आज त्यो गणतन्त्रको नारा दिने हाम्रा माओवादीका साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, खोइ त तपाईहरूको यो गणतन्त्र यो नीति तथा कार्यक्रममा? त्यसकारण यो शहीदहरूको रगतको अपमान नहोस्। नेपाली जनताले जुन बलिदान गरे, जुन त्याग तपस्या गरे, जुन रगत बगाए, उहाँहरूको सम्मान होस्। यो गणतन्त्रका लागि, हामी सङ्घीयताका लागि, समावेशी लोकतन्त्रका लागि, राष्ट्रिय पहिचानका लागि लडेका थियौँ, धर्मनिरपेक्षताका लागि हामी लडेका थियौँ। आज ती सबै संविधानमा उल्लेख भए तापनि सरकारको नीति तथा कार्यक्रममा नआउनु दुर्भाग्यपूर्ण काम। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई अब आइन्दा यस्तो किसिमको सरकारको तर्फबाट नीति तथा कार्यक्रम या जुनसुकै कुरा यहाँ सम्बोधन राज्यको तर्फबाट हुँदा जनताले गरेको बलिदानलाई, त्याग तपस्यालाई अवमूल्यन गर्ने काम, अपमानित गर्ने काम, होच्याउने काम नहोस्। र यो मुलुक अब सङ्घीयतामा गइसक्यो।
मान्य सदस्य,
अब नीति तथा कार्यक्रममा प्रदेशलाई कमजोर बनाउने जुन षड्यन्त्र भइरहेको छ त्यो कदापि मान्य हुँदैन, स्वीकार्य हुँदैन। त्यसका लागि सङ्घीयता पक्षधर शक्तिहरू आज पनि सङ्घर्षमै छ। त्यसैले सम्माननीय सभामुख महोदय, म आफ्ना संशोधनका कुराहरू यहाँ वाचन गर्न चाहन्छु।
मान्य सदस्य, सुन्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति महोदयबाट मिति 2075 साल जेठ 7 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2075-76 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि यो संशोधनको सूचना पेश गरेको छु। बुँदा नम्बर 3, लोकतन्त्रको रक्षा, सुदृढीकरण र सही प्रयोगमा यो सरकार अडिग रहनेछको सट्टा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशीकरण, प्रादेशिक स्वायत्तता र स्वशासन, समावेशी लोकतन्त्र र धर्मनिरपेक्षताको रक्षा, सुदृढीकरण र सही प्रयोगमा यो सरकार अडिग रहनेछ। बुँदा नम्बर 4, लोकतन्त्र लेखिएको सबै बुँदाहरूमा सबै ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द राख्ने। यसै बुँदाको अन्तिममा सङ्घीय शासन, राष्ट्रिय पहिचानको मान्यता, समानुपातिक समावेशीकरण, नागरिक स्वतन्त्रता तथा सामाजिक न्यायको प्रत्याभूतिका लागि संविधान संशोधन गरिनेछ। बुँदा नम्बर 14, बुँदा नम्बर 14 को तेस्रो हरफ एउटै नेपाल सरकार शब्द हटाउने र अन्तिम हरफपछि सङ्घीय शासन प्रणाली तिनै तहको सरकार आफ्नो क्षेत्राधिकारभित्र रही नेपाली जनताको हितका निम्ति काम गर्नेछ भन्ने राख्ने। बुँदा नम्बर 15, यसको अन्तिम हरफ सङ्घीय सरकारको ध्यान पुर्याउनेछको सट्टा सङ्घीय सरकारले प्रदेशभित्र विकास निर्माण, कर्मचारी तन्त्र र प्रहरी प्रशासन लगायत सबै सरकारी कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तरण गरिनेछ। यसका लागि सङ्घीय सरकारले निश्चित मापदण्डको आधारमा स्रोत साधन उपलब्ध गराउनेछ भने राख्ने। धन्यवाद।